बद्री पहाडी एक चिनारी कृष्ण प्रसाद बुढागाई। सिङ्गो राष्ट्र चिनाउने जगतको बन्दैमियो सुन्दर बोकी मानव सभ्यता समयको उद्धार भई उर्वर। हाँसिदिन्छ मुसुक्कली मधुरता माधि बनी स्पन्दित गौरी शङ्करको पवित्र सुषमा शेष निर्मित कलाको भव्य प्रासाद भई हाँस्यो पश्चिमबाट दिव्य प्रतिभा सङ्घीय चैनपुर नै। नाच्दैछिन् पिलुवा घुमी अरुणको संस्रोत पछ्याउन झरनाभित्र बजाउँदै दिल छुने सङ्गीत मिठो धुन। सिउँदोमा सजियो कि सुन्दर प्रभा लाली गुराँस जल छातीमा भरियो कि वाञ्छित सुधा अन्नादि मिठा फल। छन् सन्तान थरी थरी हृदयमा वात्सल्य झल्काउँदै रामबेनी शिशिरे मनोहर छँदा छर्थ्यौ कसोरी छँदै सधैँ। तिम्रै शीतल कोख पल्लवित भई आँखा उघारेपछि तिम्रै उर्वर छातीमा लहरिँदै भाका फिराएपछि तान्यो यो कविभित्र स्पन्दन बनी एउटा उज्यालो रूप आयो बिम्ब बनेर शाश्वत हुँदै ज्योतिसरी दबदब। यो नेपाल पवित्र राष्ट्र पनि हो भण्डार रत्नादिको यो पूर्वीय पहाडको परिधिमा तानेर सानो डिको। बढ्दैछन् कवि भावना हृदयमा बेरोज भई चिन्तन ताते बालकको मिठा सस्वर झैँ मानिदिनुहोस् सज्जन। बक्सिन कल्कलिँदै सवाल्यौँ भो बोलाउँदै शङ्खुवा गौरी शङ्करका पवित्र तनको पग्लेर हैमा प्रभा। सिद्धै सुन्दर फाँटमा सरसिलो सर्वत्र शान्ति जल आफै निर्भर भौतिकी प्रगतिमा बढ्दैछ यो मण्डल। मादी भो गहना समान यसको सौन्दर्य गौरव आफै भित्र छ दिव्य तत्त्वकी कसो सम्वर्धिनी वैभव। खानी हो प्रतिभाकी ज्ञान गुणको वैचित्र शिल्पादिको यो भो प्रेरक शङ्खुवा अनि सभा पूर्वीय नेपालको। यो वीरता अघिबाट चर्चित बन्यो दाहाल वंशादिको यो यसको मननीय पक्ष प्रतिभा महिला मौलाउने ज्ञानको। यो श्री यस क्षेत्रको मुलुकमा चैनपुर मादी भनी पाएको छ प्रशस्त कीर्ति यसले भैपूर्व सञ्जीवनी। दानी कर्मठ श्री प्रसाद बनिए दाहाल माग जन यो पूर्वाञ्चलमा प्रसिद्ध प्रतिभा ज्ञानी गुणी सज्जन। वीरताका मुखिया परन्तु सबका आफ्ना पिता झैँ हुँदै गर्ने पालन त्यागौ तपसका श्रीमूर्ति झैँ देखिँदै। भोका पूर्ण गरिबका हुन गए आशा भरोसा यिनी लट्ठी आश्रय झैँ अपाङ्गहरूका आस्था र निष्ठा बनी। मान्थे काल समान हरदम यहाँ जाली फटाहाहरू यस्ता मान्य महामना समयका थिए राजनेता गुरु। उनकै उज्ज्वल वंशमा प्रकट भो पद्म प्रसाद प्रभा पहिलो स्पन्दन प्रेमको हृदयको सङ्कल्प बोकी शुभ। कोइराला प्रभुनाथ भोजपुरकी श्रीकृष्ण छोरी थिइन् ब्याहा पद्मप्रसाद साथ उन गई सानन्दले अन्मिन्। उनकै उज्ज्वल कोख प्रस्फुरित भई बद्री उदाए जब वर्ष्यो हर्ष पार वंश गरिमा पैदा हुँदा हुँदा गौरव। ओजस्वी प्रतिभा र दीपकुलका माता पिताका धन वैशाली न उदार कर्मठ गुणी बद्री बने चन्दन। सानैमा कखरा पढेर घरमा त्यो उच्च शिक्षा लिन काशी औ त्रिविकाष्ठ मण्डप पुगे भई पढ्नमा तल्लिन। ओजस्वी प्रतिभा दया विनयता उन्मेषकी सक्षमी सच्चा मानव धर्म पालक गुणी अध्यात्मका अग्रणी। आफै भित्र लजाउने हृदयका भाकासँगै अल्पिने आफ्नै राग झिकेर गीत रसिलो अन्तस्थमा घम्किने। मिठा स्वप्न सजाउँदै अघि बढ्यो थाहै नपाइकन बिस्तारै कहिले कसो गरी छिटै आएछ यो यौवन। रेग्मीका कुलमान्य डम्बर थिए खोटाङ मार्सेतिर।
छोरी सौम्य उदार गुणवती राधा भइन् सुन्दर। उनकै साथ विवाह बन्धनमा बद्री परे राम्ररी। लाग्यो उन्नतितर्फ वंश गरिमा संयोग मिठो परी। शान्त भएर धर्मपथमा छन् बद्री दैनन्दिनी। ज्ञानी सन्त गुरु छ सङ्गत सदा आत्मा आध्यात्मिकी जीवनी। शिक्षा स्वास्थ्य विभिन्न सँगसँगमा तिम्रो छ संलग्नता। नाना पत्र र पत्रिकातिर मिठा छन् सिर्जना उन्नत। तिम्रा त्यागमयी उदात्त गरिमा बहु उच्च मूल्याङ्कन छन् सम्मान सुगो दबा अनि त्रिशक्ति पट्ट सम्भूषण। सारा जीवन यो समान सपना को हुँ म कस्तो थिएँ। जाने आश्रय स्थान कुन स्थान हो कुन कता मार्गमा लम्किए कताको मार्गमा लम्किए। यो सम्झी सब राजनीति दुनियाँ छोडेर त्यागे बनी। सेवा धर्म र योग मार्ग अहिले भो बद्री दैनन्दिनी। पाउन् ईश्वरको कृपा हरघडी सङ्लो बनोस् जीवन। नेपाली सबमा पुगो सब सधैँ श्री बद्रीको चिन्तन। सारै परिवार नै प्रगतिका यात्री बनी लम्क्युन्। सेवा धर्म र योगको मणि बनी बद्री सधैँ चम्क्युन्।